अब हाम्रो हुन्छ स्ट्रिङभित्र इन्डेक्सिङ भन्ने कुरा हुन्छ। अब इन्डेक्सिङ भनेको के हो त भनेको एक्सिस गर्ने। जस्तै तपाईँहरू first bench, second bench, third बेन्चमा बस्नु भएको छ भनेपछि मैले इन्डेक्सिङ भनेको मैले लास्ट बेन्चबाट आउनुहोस् भने नि, लास्ट बेन्चमा राम गएर बस्नुहोस् भने भनेपछि के भयो त? इन्डेक्सिङ भइगयो नि त्यो कुराहरू। त्यही पार्टिकुलर ठाउँमा गएर के गर्नु पऱ्यो? बस्नु पऱ्यो। अथवा त्यो पार्टिकुलर लास्ट बेन्चको स्टुडेन्ट सबै निस्किनुहोस् भन्यो भने के गर्नुहुन्छ तपाईँहरू? फर्स्ट बेन्चको निस्किनुहुन्छ? हुँदैन नि त। मैले के भने तोकेर भने नि त लास्टको हो। सिमिलरली के हुन्छ हाम्रो इन्डेक्सिङ भनेको पनि के हुन्छ? एक्सेसिङ इन्डिभिजुअल क्यारेक्टर, स्ट्रिङको इन्डिभिजुअल क्यारेक्टर। जस्तै हामीलाई यहाँ इन्डेक्सिङ भनेको छ, हामीलाई एक्स निकाल्नु पर्यो, एक्स कुन पोजिसनमा पर्छ त भन्ने कुरा भयो। अब यसको लागि के हुन्छ, हाम्रो एरेन्जमेन्ट गरेको हुन्छ। कसरी एरेन्जमेन्ट गरेको हुन्छ? जेरोबाट स्टार्ट हुन्छ जहिले पनि, लेफ्ट टु राइट। के भयो? 0 1 2 3 4 5 6 7 8 9। सर 9सम्म मात्रै हुन्छ भन्नु होला, योभन्दा बढी पनि हुन्छ। तपाईँको स्ट्रिङको कतिवटा क्यारेक्टरहरू छन् त्यो अनुसारले हुन्छ, 10 11 12 यसरी हुन्छ। अब मैले 5मा भएकोलाई मैले एक्सेस गर्नु पर्यो भने के आउँछ? एन आउँछ। सिमिलर हेर्नुहोस् त यहाँ STR2 भनेको छौँ, 2 कुन ठाउँमा छ हाम्रो? यहाँ छ, एलमा छ। ल हेर्नुहोस् यसको आउटपुट यो आउँछ। होइन, हामीले स्ट्रिङको इन्डेक्सिङ 0को के छ त डेटा चेक गर्नु पर्यो। 0मा के छ हेर्नुहोस् त, एच छ। त्यस्तै गरी यो त भयो हामीले इन्डेक्सको क्यारेक्टरलाई के गर्यौँ? एक्सेस गरेको भयो। अब इन्डेक्समा भएको डेटा चेन्ज गर्न मिल्छ कि मिल्दैन स्ट्रिङमा भन्दाखेरि मिल्दैन। जस्तै कि हामीले इन्डेक्स 5मा भएकोलाई हामीले चेन्ज के गर्न खोज्यौँ? पीले रिप्लेस गर्न खोज्यौँ, तर स्ट्रिङमा के हुँदैन? मिल्दैन भनेको थियौँ नि हामीले, इम्युटेबल भनेर पढेको थियौँ नि योभन्दा अगाडि। हेर्नुहोस् त, इम्युटेबल हुन्न भनेको थियौँ नि, चेन्ज गर्न मिल्दैन भनेको थियौँ नि, मैले यो इक्जाम्पल दिएको थिएँ नि। हो, के भयो त यहाँ पनि मिलेन त्यो कुरा, किन? स्ट्रिङ भएको कारणले गर्दाखेरि। अब हाम्रो इन्डेक्सिङ पनि टु टाइप्सको हुन्छ। ल हेर्नुहोस्, इन्डेक्सिङ हाम्रो के हुन्छ? टु टाइप्सको हुन्छ। अहिले हामीले जुन यो पढ्यौँ नि, यो भनेको के भयो? पोजिटिभ इन्डेक्सिङ हो यो भनेको। पोजिटिभ भनेको के हुन्छ? जस्तै लेफ्टबाट राइटमा जान्छ, कसरी? जेरोदेखि स्टार्ट हुन्छ, अब सो अन कतिसम्म हुँदै जाने हो जान्छ। भनेको अर्थ हामीले स्टार्टिङबाटको भ्यालुहरूलाई काउन्ट गर्दै जान सक्छौँ स्टेप बाई स्टेप। जस्तै हामी भर्याङ चढ्दाखेरि अथवा ल्याडरहरू चढ्दाखेरि एकैपटक दुई तिनवटा जम्प गर्दैनौँ नि त, 1 2 3 4 हुँदै जान्छौँ नि त। हो, सिमिलर हो यो पनि। अर्को हुन्छ नेगेटिभ इन्डेक्सिङ। नेगेटिभ इन्डेक्सिङमा हाम्रो के हुन्छ? ठ्याक्कै पोजिटिभ इन्डेक्सिङको अपोजिट हुन्छ। पोजिटिभ इन्डेक्सिङ यताबाट स्टार्ट भएको हुन्थ्यो, त नेगेटिभ इन्डेक्सिङ लास्टबाट स्टार्ट हुन्छ, राइट टु लेफ्ट। पोजिटिभ के हुन्थ्यो? लेफ्ट टु राइट हुन्थ्यो। अनि यहाँ के हुन्थ्यो? जेरोदेखि स्टार्ट भएर सो अन पोजिटिभ भ्यालुमा जान्थ्यो। तर यहाँ के हुन्छ? -1देखि स्टार्ट भएर माइनस इन्फिनिटीसम्म जान सक्छ। 0 1 यो लास्टबाट स्टार्ट भयो नि त। ल हेर्नुहोस् त, हामीले कहिले पनि यदि हामीलाई थाउजन्ड्स क्यारेक्टरको कुनै स्ट्रिङ दियो, लास्टमा के छ त हाम्रो भनेर पत्ता लगाउनु पर्यो, हेर्नु पर्यो भने के भयो त? त्यतिखेर पोजिटिभ इन्डेक्सिङमा हामीलाई कति छ, कुन पोजिसनमा छ भनेर थाहा हुँदैन नि त। तर नेगेटिभ इन्डेक्सिङले के गर्छ? लास्टको भ्यालु के छ है भनेर के गर्यो त हेर्न सजिलो भयो। माइनसदेखि वानदेखि स्टार्ट गरेर -1देखि स्टार्ट गरेर म सो वानसम्म जान सकेँ। मैले लास्टको 10वटा भ्यालु हेर्न खोजेँ, के छ क्यारेक्टर भनेर यति गऱ्यो भने चाहिँ के भयो त? लास्टको डेटाहरू आयो अथवा स्ट्रिङ आयो। हो, नेगेटिभ इन्डेक्सिङको काम यहाँ हुन्छ। इन्डेक्स के हुँदैन? इन्क्लुड हुँदैन। के हुँदैन? इन्क्लुड गरेको हुँदैन। अब हामीले एउटा प्रोग्राम लेख्यौँ है त। प्रोग्राम लेख्दै गर्दा हामीले एउटा प्रोग्राम लेख्यौँ, ए इक्वल्स टु मैले के भने यो स्ट्रिङ हो त, होइन, किन? हामीले डबल अथवा ट्रिपल कोटेसनभित्र लेख्नुपर्छ। हेलो के भने कोडर, कोडर भने मैले ल सबै कुरा एकै ठाउँमा लेखेँ, नभए चाहिँ मैले यहाँ के गरेँ एउटा स्पेस पनि दिएँ। ल हेर्नुहोस् त, अब इन्डेक्सिङमा हामीले के भनेको थियौँ, पोजिटिभ भएपछि यता जान्छ, यसरी जेरोदेखि स्टार्ट भएर कतिसम्म छ त्यो काउन्ट हुन्छ, होइन नेगेटिभ भएपछि यताबाट यता जान्छ भनेको थियौँ। अब हामी पोजिटिभको कुरा गर्दैछौँ अहिले। पोजिटिभमा हेर्नुहोस् अब के हुन्छ, जस्तै मैले के गरेँ प्रिन्ट के गरेँ ए गरेँ प्रिन्ट। अब इन्डेक्स कतिको कतिदेखि कतिसम्म, जस्तै 2देखि मैले कतिसम्म गरेँ ल 6सम्म गरेँ। ल हेर्नुहोस् त अब के हुन्छ, यो प्रिन्ट गर्दै गर्दा 2 हाम्रो कहाँ छ, एच जेरोमा पर्यो, ई वानमा, एल टूमा पर्यो, अनि 3मा, 4मा, 5मा यति पर्यो। अब 6मा के पर्यो, सी पर्यो। अब सी इन्क्लुड हुन्छ कि हुँदैन? हुँदैन। किन? हाम्रो अन्तिम इन्डेक्समा परेको इलिमेन्ट के हुँदैन, इन्क्लुड हुँदैन भनेको थियौँ। ल हेर्नुहोस् त्यति कुरा मात्रै परेको परेन, पर्यो। अब हेर्नुहोस् यहीमा अब अर्को हेरौँ न, जस्तै प्रिन्ट के गर्यौँ, ए भनेको कहाँदेखि ल 6सम्म। यो भन्नु के हो भनेको थियौँ हामीले, यो भन्नु नै के हो, ए जेरोदेखि कहाँसम्म 6सम्म हो भनेको थियौँ, हो कि होइन? सर हजुरले यो चाहिँ हाम्रो कमेन्ट हो है, फेरि नझुकिनुहोस् यो कुरामा। अब यसलाई रन गऱ्यो भने के आउँछ त ल हेर्नुहोस् त, हाम्रो जेरोदेखि 6सम्म के छ, 6मा के छ, सी छ भनेपछि सी प्रिन्ट हुँदैन, त्योभन्दा अगाडिको सबै कुरा के हुन्छ त प्रिन्ट हुन्छ। ल हेर्नुहोस् सी प्रिन्ट हुँदैन, हाम्रो यति कुरा मात्रै प्रिन्ट हुन्छ, यो कुरा प्रिन्ट हुन्छ, सी प्रिन्ट हुँदैन। किन? हाम्रो जेरोदेखि स्टार्ट भएर 5सम्म जान्छ, 5सम्मको इलिमेन्ट प्रिन्ट हुन्छ, अरू चाहिँ 6को छोडिदिन्छ। ल हेर्नुहोस् जेरोदेखि। अब अर्को कुरा नि हेरेको थियौँ, अर्को कन्सेप्ट नि हेरेको थियौँ, जस्तै कि प्रिन्ट कहाँदेखि भनेको थियौँ हामीले, ए को ल मानौँ कहाँदेखि छ भने चाहिँ 2देखि यत्तिकै छोडिदिउँ, यो गरिदिउँ भनेको के हुन्छ, के प्रिन्ट हुन्छ होला हेरौँ त। टोटल्ली भयो भनेको इन्फाइनाइटसम्म गयो, भन्नुको अर्थ कम्प्लिटमा गयो। यस्तो भयो नि त यो भनेको त जतिसम्म छ उति गऱ्यो। ए भनेको कतिदेखि 2देखि टोटल लेन्थसम्म गयो। लेन्थ कतिसम्म छ हाम्रो, ए भनेको लेन्थ हो, भनेपछि कति यहाँ जान्छ होला त, ल हो यो तरिकाले गयो। यो भन्नु र यो भन्नु एउटै कुरा होइन। ल चेक गरौँ है त। ल यो गरेर हामीले के गर्यौँ, यहाँ राख्यौँ, यसलाई यो गऱ्यौँ, छोडिदिउँ यत्तिकै। यो भनेको कमेन्ट हो है फेरि। ल हेर्नुहोस् त्यही नै आउटपुट आयो। भनेपछि हामीले यो कुरा त क्लियर भयो नि त। अब नेगेटिभको केसमा हेरौँ है त, नेगेटिभ यही केसमा हेरौँ नेगेटिभ। ल हामीले के गर्यौँ भने चाहिँ यहाँदेखि यसमा हेरौँ -6 कहाँदेखि स्टार्ट गर्नु पर्यो, -1देखि स्टार्ट गर्नु पर्यो भन्यौँ। यो भनेको कहाँबाट होला त, -1 भनेको यहाँदेखि गयो नि त, नेगेटिभ यता यस्तो गयो नि त यता, भनेपछि 1 2 3 4 5 6 यहाँसम्म गयो नि त, यो पोर्सनसम्म गयो। तर हाम्रो स्टार्टिङ 6बाट भयो 1सम्म भनेपछि हाम्रो 1 भनेको -1 भनेको इन्डिङ इन्डेक्स भयो भनेपछि हाम्रो आर प्रिन्ट हुँदैन, अरू सबै हुन्छ। यति प्रिन्ट चाहिँ हुँदैन, आर भनेको -1 भयो नि त, -1 भनेको इन्डिङ इन्डेक्स हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् सिओडिई आर भयो त भएन। 6देखि हाम्रो कतिसम्म गयो त, -1सम्म गयो, तर -1को भ्यालु प्रिन्ट भएन। अब ल हेर्नुहोस् यहाँ पनि हेरौँ, यो गर्दै गर्दा के हुन्छ त अब हाम्रो, जस्तै कि -6बाट गऱ्यौँ कतिसम्म हुन्छ होला त, यो कन्सेप्टमा। ल हेर्नुहोस् त, भनेपछि हाम्रो के भयो त, यहाँदेखि -6देखि कम्प्लिट भयो कि इन्डिङसम्म नै गयो यो गर्दा। ए यो आयो नि त हाम्रो इन्डिङसम्म नै गयो यो गर्दा। अब हामीले होइन अगाडि छोड्यौँ भने के हुन्छ होला त, जस्तै अगाडि कहाँसम्म जाने थाहा छैन, कहाँबाट स्टार्ट गर्ने थाहा छैन, तर हामीले कहाँ गऱ्यौँ -6मा गएर इन्डिङ गऱ्यौँ भनेपछि के भयो त, -6 भनेको हाम्रो कहाँ हो, यो ठाउँमा हो। अब कहाँबाट स्टार्ट हुने त भनेपछि त सुरुबाट स्टार्ट हुनु पर्यो, यहाँबाट स्टार्ट हुनु पर्यो। अब यो 6 पोजिसनमा यो पर्छ, यो प्रिन्ट हुन्छ त। ल हेरौँ त है, ल हेर्नुहोस् HELLO सुरुबाट भयो अनि हाम्रो पोजिसन -6सम्म गयो। पछाडिबाट गर्दा -6 कहाँ पर्छ, 1 2 3 4 5 अनि एमा पऱ्यो, यो बिचको ए लाइनमा, यो अथवा के भन्छ यसलाई अन्डरलाइन हुन्छ। ल हेर्नुहोस् यसरी काम गर्छ नेगेटिभ स्लाइसिङ उसले इन्डेक्सिङले। यो भनेको के हुन्छ, यसमा के कन्सेप्ट आउँछ हाम्रो, ए को चाहिँ कहाँबाट -6बाट स्टार्ट भएर 0सम्म जानु पर्यो भनेको, यो चाहिँ भन्नुपर्दा अन्तिमसम्म जानु पर्यो भनेको खाली छोडिसकिसकेपछि। अब यो सेकेन्ड।